दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो विजयको खाता खोलेको छ। यस काठमाडौँ क्षेत्र नम्बर 1 मा रञ्जु दर्शनाले 15,455 मत ल्याउँदै विजयको खाता खोलेकी हुन्। यहाँ देख्न सकिन्छ उहाँको समर्थकहरूले विजयको रौनक देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ उहाँहरू आफ्नो विजयलाई चाहिँ नि खुसीमा परिणत गरिरहनु भएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले यस क्षेत्रबाट यो उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी टिमकै यो पहिलो जित रहेको छ।
महिला भएर मात्र नभएर रञ्जु एज अ पर्सन पनि एकदमै स्ट्रङ इन्डिभिजुअल र विशेष गरी लाइफको जुन पार्टमा उहाँले यो गर्नुभयो, आज उहाँको बाबुको न्वारन सकेर आउँदै हुनुहुन्छ, यसले चाहिँ एउटा एकदमै ठुलो, तपाईँ हामी स्पेसली कतिजना यङ वुमेन पनि हुनुहुन्छ रिपोर्टर्स क्राउडमा, आम स्योर मेन रिपोर्टर्सको पनि होइन, हामी सबैजनाको चाहिँ यो चाहिँ कस्तो भने एउटा डाउट सक्छ र हुन्छ र महिलाहरूको त बायोलोजिकल क्लक र करियर क्लक त क्ल्यास गर्छ नि, जस्तै भने पनि गाह्रै छ भन्नेहरूलाई चाहिँ हामी आफैलाई पनि होइन गऱ्यो भने सकिन्छ भनेर एउटा एकदमै नै ठुलो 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 सकारात्मक मेसेज हो यो।
महिलाको सफलतामा प्रश्नवाचक चिन्ह चाहिँ किन लाग्छ जस्तो लाग्छ?
किन लाग्छ भनेदेखि यस्तो धेरै कुरा गर्न सकिँदैन जस्तो लाग्छ होला सायद प्रश्न राख्नेहरूलाई, सकिन्छ र भनेर, because आफैमा मातृत्व नै यस्तो अप्ठ्यारो कुरा होइन, यस्तो गाह्रो कुरा, यस्तो च्यालेन्जिङ कुरा र दुईटा दुईटा च्यालेन्जिङ कुरा सकिन्छ र भनेर अचम्म लाग्नु अलि स्वाभाविक हो। प्रश्न चिन्हको जवाफमा पूर्ण विराम नै दिइसकेको छ। सो हजुर, धेरैले पत्याउनु भएको थिएन, तर यो भनेको यो जुन तरिकाले आन्सर यो जवाफ आएको छ, यो भनेको चाहिँ एकदमै नै ठुलो के पनि आन्सर हो भनेदेखि we are ready to support strong women.
पत्याउनु नै भएको थिएन नि है धेरैले।
यो एउटा यस्तो पोजिटिभ मेसेज हो अस एज अ सोसाइटी नै कि अलिअलिले होइन कि we are ready to support strong women in leadership positions. हामी नेतृत्वको पोजिसनमा चाहिँ स्ट्रङ महिलाहरूलाई सपोर्ट गर्न एकदमै रेडी छौँ भनेर जुन हिसाबले उहाँको टिम, उहाँको श्रीमान, उहाँको पार्टनर, उहाँको फ्यामिली यसरी लागेर परेको छौँ, यो भनेको चाहिँ अब सकिन्छ होइन, सबै चिज चाहिँ ब्यालेन्स्ड तरिकाले अप्रोच गऱ्यो भने सकिन्छ। काम नै त हो होइन, हामीले जुन काम गरे नि काम नै गर्ने हो भनेर it's a very very strong example. यहाँहरू सबैजनालाई पनि धेरै धन्यवाद र बधाई, जुन तरिकाले सकारात्मक साथ सहयोग दिनुभएको छ। यो आज हामी सबैको जित हो, यो हामी सबैको जित हो, यो हाम्रो समाजको जित हो। र रन्जुले जहिले भन्ने गर्नुहुन्छ नि काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ एपिसेन्टर हो, यो जे भयो त्यसको एपिसेन्टर हो भनेर जुन हिसाबले उहाँले इमान्दारिताका साथ लाग्नुभयो त्यसको आज एकदमै सकारात्मक नतिजा आएको छ। चुनाव बेलामा पनि भन्ने गरेको थिएँ कि सबैभन्दा ठुलो माया सायद एउटा अभिभावकले आफ्नो बच्चालाई गर्ने हो र रन्जुले चाहिँ मेरो बच्चा हुर्कन लायकको देश बनाउन चाहन्छु भनेर जुन इमान्दारिताका साथ लाग्नु भएको छ त्यही इमान्दारिताका साथ नै हामी अगाडि पनि काम गर्ने नै छौँ। अब कुरौँ उहाँलाई, यहाँहरू सबैलाई पनि धेरै धन्यवाद र बधाई। Thank you.
Ma'am, यो कसरी लिनुहुन्छ रास्वपाको विजयलाई, कसरी लिनु भएको छ हजुरले?
हामीहरूले त यो हामी सबैको टिम वर्कको नतिजा हो। यहाँ देख्नु भएको सबै साथीहरू क्षेत्र नम्बर 1 को लागि यसरी खट्नु भएको थियो। यो रन्जुजी सँगसँगै रासोपामा लाग्नुभएका सम्पूर्ण साथीहरूको नै विजय उत्सव हो र यो चाहिँ एउटा परिवर्तनको संवाहक भनेर जुन हिसाबले क्षेत्र नम्बर 1 ले देखाइदियो र खाता खोलेपछि अन्य क्षेत्रबाट पनि घोषणा भइराखेको छ र देशैभरि जसरी मत प्राप्त भइराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, नागरिक साथमा भएपछि कसैको किल्ला र गढले धान्दैन रहेछ भन्ने चाहिँ स्पष्ट भयो।
अब चाहिँ नि के कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ हजुरहरू?
हेर्नुहोस्, यो विजय हाम्रो लागि उत्सव भन्दा पनि जिम्मेवारी हो। हेर्नु, सबैभन्दा ठुलो जिम्मेवारी नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई दिएको छ। अब हामीले जिम्मेवारपूर्वक काम गर्नुपर्छ र घोषणा सँगसँगै हामीले एकल बहुमतको सरकार निर्माणको लागि नागरिकसँग आह्वान गरेको थियो। उहाँहरूले जसरी मत प्रदान गर्नुभएको छ, यसले त झन्डै 2/3 पुर्याउँछ जस्तो छ। यसमा मात्तिनु भएन पहिलो कुरा, र नागरिकको पक्षमा काम गर्नु पर्यो र हाम्रो हरेक दिनको कामले चाहिँ हामीले बोलेका विचारहरू, हामीले राखेका विचारहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्न पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्छ भन्नेमा हामी विश्वस्त छौँ। जब हामीले सरकारको नेतृत्व लिएर जिम्मेवारी सम्हाल्न थाल्छौँ, हरेक दिन हामीले नागरिकलाई आशा उन्मुख चाहिँ लिएर जान्छौँ र डेलिभरी जुन हामीले भनिरहेका छौँ पटक पटक डेलिभरी गर्नुपर्छ भनेर, हामी सुशासनको पक्षमा र भ्रष्टाचारीहरूको विपक्षमा उभिन्छौँ, कडा रूपमा उभिन्छौँ। यो चाहिँ नागरिकहरूको लागि हाम्रो प्रतिबद्धता नै भयो।
हजुरहरूले काठमाडौँ क्षेत्र नम्बर 1 बाट खाता खोल्नु भएको छ होइन, यहाँको बासिन्दाहरूलाई चाहिँ कसरी आभारी प्रकट गर्न चाहनुहुन्छ?
यहाँको बासिन्दालाई त जति धन्यवाद दिए पनि हामीले सकिँदैन। हेर्नुहोस्, र यो नागरिकको हातेमालो बिना हामी सफल हुनै सक्दैन थियो। नेपालभरि देशैभरि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिकले समर्थन र साथ दिनुभएको छ नि, सम्पूर्ण नागरिकहरूको जित हो, सम्पूर्ण नागरिकहरूको उत्सव हो र भोलिपल्टदेखि यो उत्सव भन्दा पनि उहाँहरूले निरन्तर खबरदारी गरिदिनुपर्छ, तब मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो रूपमा काम गर्न सक्छ। र क्षेत्र नम्बर 1 यो यस्तो स्थान हो जहाँबाट हामीले वैकल्पिक राजनीतिको बिउ रोपेको थियौँ। आज त्यो बिउ फलेर फक्रेर संसद भवनमा पुग्ने सम्म पुगेको छ र यो हामी सबै वैकल्पिक राजनीति अभियानकर्ता सबैको लागि जितको चाहिँ राम्रो मानक स्थापित भएको छ।
यहाँहरूलाई चाहिँ पहिलेदेखि फेसबुकमा मात्रै चम्किने हो, सामाजिक सञ्जालमा मात्रै हो भनेर आरोपहरू लागिआएको थियो होइन, तर अहिले चाहिँ यहाँहरूले जितै निकाल्नु भएको छ। त्यस्ता आरोपहरू लगाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हेर्नुहोस्, यो वैकल्पिक राजनीति सुरुवात गर्दादेखि 74 सालदेखि यति खिसीटिउरी गर्यो, कहिले माइती घर मण्डलामा मात्र उभिने, कहिले चाहिँ के भन्छ अरे सामाजिक सञ्जालमा मात्र उफ्रिने भन्ने। अब युग चाहिँ डिजिटलाइज भइसक्यो, डिजिटलाइजबाट नै एक स्टेप अगाडि गएर एआईसम्म प्रयोग गर्न आइसक्यो। अनि तपाईँ चुनाव चाहिँ पुरानै तौर तरिकाले लडेर मात्र भएन त। जसरी पहिला आमसभा हुन्थ्यो भने अहिले तपाईँले एउटा भिडियो सामाजिक सञ्जालमा राख्नुभयो भने त्यो लाखौँ भ्यू जान्छ। भन्नुको अर्थ त्यो सामाजिक सञ्जालको मार्फतबाट हामी कुना कुनाका नागरिकहरूसित पनि कनेक्ट भएका छौँ। यो प्रविधिलाई नबुझ्ने, यो टेक्नोलोजीलाई नबुझ्ने र यो समयले माग गरेको चेन्जलाई नबुझ्ने हो भने हामी पनि पछाडि पर्न सक्छौँ। र आज प्राप्त गरेको उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि योभन्दा पनि अगाडि बढ्नको लागि त हामीले नयाँ युथहरूको, नयाँ सोसाइटीमा भएको चेन्जहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्न सक्नु पर्यो, तब मात्र हामी यो राम्रोसँग काम गर्न सक्छौँ होइन। त्यही भएर खिसीटिउरी गर्नेहरूलाई अब सामाजिक सञ्जालमा उफ्रिन्थ्यौँ, अब सडकमा पनि देख्नुहुन्छ, अब सदनमा पनि देख्नुहुन्छ भन्न चाहन्छु।
नमस्कार।
हजुर नमस्कार।
रास्वपाले पहिलोचोटि यस काठमाडौँ क्षेत्र नम्बर 1 बाट आफ्नो विजयको खाता खोलेको छ, कस्तो लागिरहेछ हजुरलाई?
अत्यन्तै हर्षित छौँ हामी। अहिले चाहिँ यो बदलिएको परिस्थितिमा मान्छेको नयाँ सोच र विचार छ, नयाँ परिवर्तन आउनुपर्छ भन्ने त्यही अनुरूप एउटा ट्रेन्ड चाहिँ राजसभाको विश्व यो हाम्रो नेपालभरि देखिरहेको छ। यो अत्यन्तै खुसीको कुरा हो र यो यस घडीमा म सम्पूर्ण जनताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै र जुन अहिलेको सरकार सुशीला प्रधानमन्त्री हुँदै गर्दा यो ठुलो एउटा काम भएको छ, राष्ट्रलाई निकास दिने काम छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, पहिलेको राजनीतिक दलहरूभन्दा अब हजुरहरूले चाहिँ नयाँ, झन् यहाँ त पहिलोचोटि नै हजुरहरूले जित निकाल्नु भएको छ। अब चाहिँ नि के गर्ने, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले अवस्था के छ भने जनतालाई चाहिँ विभिन्न किसिमको चाहिँ त्यो आफ्नो मेमोरेन्डम निकाल्दै गर्दाखेरि विभिन्न आश्वासनहरू दिएका छन्, त्यो काम गर्नु हुँदैन। जस्तो एउटा चाहिँ काम चाहिँ गरेर मात्रै कुनै कुरो बोल्नुपर्छ। यहाँ चाहिँ धेरै कुराहरू गर्ने काम केही नहुँदा जनतामा वितृष्णा भयो, जनताहरू चाहिँ बेरोजगार भयो, जनता विदेशिनु पर्यो, शिक्षा स्वास्थ्य एकदमै कमजोर अवस्था भयो, मान्छेले पढाउन नसक्ने अवस्था भयो। यो सबै शिक्षा स्वास्थ्य सुलभ हुँदै गर्दा रोजगारीका अवसरहरू दियो भने कोही विदेशी पर्ने अवस्था छैन। त्यो ट्र्याकमा चाहिँ अहिलेको जुन अभिमत आएको छ, यहाँ राजसभाको मात्रै सदस्यहरू विभिन्न पार्टी सबै किसिमको जनताहरूले सपोर्ट गरेर वैकल्पिक कुन हो भन्दाखेरि चाहिँ अहिले राजसभालाई एउटा जिम्मेवारी सुम्पिएको छ। यो इमान्दारीपूर्वक जनताको आवश्यकता अनुसार चाहिँ उहाँहरूले पुरा गर्दै अक्षरशः पुरा गर्दै जानुपर्छ भन्ने हाम्रो सुझाव छ।
हजुर, यो काठमाडौँ क्षेत्र नम्बर 1 मा यति धेरै मतदाताहरूले विश्वास गरेर यति धेरै मत प्राप्त गर्नुभएको छ, मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई अत्यन्तै हामी हर्षित छौँ र उहाँहरूलाई धन्यवाद हृदयदेखि दिन चाहन्छु। उहाँहरूले जुन एउटा चाहिँ समयअनुसारको परिवर्तनलाई स्वीकार गर्दै सबैतिरबाट उहाँहरूलाई सही सपोर्ट भएको छ, यो अत्यन्तै खुसीको कुरो हो। किनभने एउटा समाजले परिवर्तन चाहेको छ, जनताले परिवर्तन चाहेको छ भने त्यो अनुसार चाहिँ त्यो परिवर्तन अनुसार यो आएको छ। यसलाई चाहिँ उहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पनि हेर्नु भएको छ, आशीर्वाद दिनुभएको छ।
रास्वपाले अब अघि पनि मैले गरेँ, जसरी अब तपाईँहरूले जित भनेको त एउटा जिम्मेवारीको बोझ पनि त हो।
हजुर, हो,
यो जिम्मेवारीको बोझ जसलाई राजनीतिक ज्ञान छैन भन्ने आरोप छ।
हामी बोझ मान्दैनौँ, जितलाई बोझ मान्दैनौँ
अब यो राजनीतिक चेत नभएको, ज्ञान नभएको रास्वपाले जनताको मनोभावना
हामी। तपाईँले त्यसो भन्न मिल्छ? ज्ञान नभएको, बौद्धिक नभएको भए आज रास्वपाले जित्दैन थियो। नेपाली जनता यति बौद्धिक हुनुहुन्छ नि, हाम्रो 3 करोड जनता, उहाँहरूले बौद्धिक व्यक्ति छानेर आज घन्टीमय देश बनेको। यसमा दुई मत पनि छैन। राष्ट्र चुनौती नभइकन काम गर्नको मतलब केलाई ज्ञान हेर्नुहोस्, हामी
जनता
सबै अनुभव चाहिन्छ
जब 76 जना होइन, 76 जना छोराछोरीको रगतमा होली खेलेर जुन दम्बको सरकार बनाएको थियो त्यसलाई हामीले चिरेका छौँ, आज घन्टी बनाएका छौँ। 3 करोड जनताले परिवर्तन खोजेको छ, यो परिवर्तन सुनिश्चित छ।
अब के के गर्छ रासोपाले अथवा के के गरौँ
जनताको मन जित्ने काम गर्छौँ हामी।
रासोपाले सबभन्दा पहिला 76 जना छोराछोरीलाई र 2500 हाम्रो अपायज भएका छोराछोरीलाई न्याय दिनुपर्छ। सबभन्दा पहिला उहाँहरूको एजेन्डा यही हुनुपर्छ, किनभने हामी छोराछोरी गुमाउने आमा हो, त्यसै कराएको होइन, हामी त्यसै चिच्चाएको होइन, घाँटी सुकाएर बोलेको, किनभने मेरा छोराछोरीको न्यायको लागि भनेर घाँटी सुकाएको हो। र अर्को कुरा, करप्सनलाई न्यून गराउनुपर्छ, हाम्रा छोराछोरी विदेशी हुनबाट रोक्नुपर्छ उहाँले, यहाँ रोजगारको, स्वास्थ्यको, शिक्षाको विकास। तर आजको भोलि नै परिवर्तन हुन्छ, रासोपाले गर्न सकेन भनेर खुट्टा तान्ने होइन, हामीले टाइम दिनुपर्छ रासोपालाई। टाइम दिएर उहाँहरूले गरेनन् भने हामी खबरदारी गर्ने छँदैछौँ।
भनेपछि पुरानाहरूले नसकेको कामहरू अब
अब रासोपाले गर्छ, यसमा दुई मत छैन, ढुक्क हुनुहोस्।
हामी बोल्ने।
हस्, धन्यवाद तपाईँ।
हस्, हस्, हस्।
दर्शकवृन्द, हामीले यहाँ भर्खरै यहाँको उम्मेदवारहरूसँग कुराकानी गर्यौँ। यहाँ समर्थकहरूले रासोपालाई विजयीलाई चाहिँ नि अप्नाइरहनु भएको छ। यसरी काठमाडौँ क्षेत्र नम्बर १ बाट रञ्जु दर्शनाले पहिलो खाता नै रासोपाको तर्फबाट खोल्नु भएको छ र उहाँको विजयको लागि यहाँ सम्पूर्ण विजयी र्यालीहरू सुरु पनि हुन गइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
मामु चाहिँ हराइसक्यो भने। होइन, मेरो क्यान्डिकेट।